नमस्ते, तपाईहरुलाई स्वागत छ यस स्टारटेक नेपाल युट्युब च्यानलमा। आज हामी यो सिम्पसन 3/8 रुलको बोर्ड इक्जाममा आएको 2018 मा पियुमा धेरै पटक 2 टाइम्स रिपिटेड क्वेसनहरू गर्नेछौँ। यो चाहिँ 10 मार्क्समा आएको क्वेसन हो है। यो धेरै इम्पोर्टेन्ट क्वेसन छ, किन भन्दाखेरि तपाईको हेर्नु क्वेसन यहाँ के छ, इभ्यालुएट इन्टिग्रेसन के छ 0 देखि 1 1 by 1 plus x square dx using Simpson 3/8 rule and hence estimate the value of pi. यो छ नि हेर्नु त, त्यही मैले किन इम्पोर्टेन्ट भनेको यो भ्यालु अफ पाई निकाल्नु पर्ने छ क्या। क्वेसनमा हेर्दा पाई कतै पनि छैन, तर भ्यालु अफ पाई निकाल्ने भन्दाखेरि त धेरैजना कन्फ्युजन हुन्छ, तर कन्फ्युजन नहुनु होला, धेरै सजिलो छ, हामी यो सल्भ गर्नेछौँ। अनि अल्सो के छ, क्यालकुलेट the error, error पनि निकाल्नु पर्ने छ। अब हाम्रो सिम्पसन 3/8 रुलको लागि पहिला हाम्रो के चाहियो, एच चाहिन्छ, एच चाहिन्छ। अब हाम्रो यहाँ एच गिभन छैन। एच निकाल्ने हाम्रो के चाहियो भन्दा एचको फर्मुला के हो, B minus A by N हो नि त। एच भनेको चाहिँ H equal to B minus A by N. B भनेको चाहिँ अप्पर लिमिट, ए भनेको चाहिँ lower limit, upper limit minus lower limit. अब हाम्रो यसमा चाहिँ अब एनको भ्यालु पनि छैन। अब एनको भ्यालु चाहिँ कसरी निकाल्ने भन्दा एन इक्वल टु 6 गरिदिउँ हामी है। चाहिँ हाम्रो यो किन हुन्छ भन्दा म भन्छु है, तपाईँको यो सिम्पसन 3/8 रुलमा चाहिँ जहिले पनि 3 6 9 मतलब 3 को मल्टिपलको हुन्छ एनको भ्यालु चाहिँ 3 र 6, 3 6 9 तिनवटा मध्ये जुन तपाईँ 12 यति जुन लाग्दा पनि 3 को मल्टिपलमा जुन लाग्दा पनि हुन्छ एनको भ्यालु। सिम्पसन यो चाहिँ के छ 8/3/8 रुलमा है। र तपाईँको यसै गरी सिम्पसन 1/3 चाहिँ के हुन्छ भन्दाखेरि 2 को मल्टिपल हुन्छ, 2 4 6, 2 को मल्टिपलको वाला भ्यालु चाहिँ तपाईँको एन इक्वल टु लगाउन सक्नुहुन्छ एनको भ्यालुमा। अब यसमा चाहिँ 6 नै किन लगेको भन्दा तपाईँले त 3 र 9 लाग्दा धेरै लामो हुन्छ, 3 लाग्दा छोटो, त्यही भएर के हुन्छ हाम्रो धेरै ठिक्क हाम्रो के लाग्दा 6 लाग्दा हामीलाई ठिक्क हुन्छ, त्यही भएर के गरेको, त्यही भएर एन इक्वल टु 6 लगेको। यो त बुझ्नुभयो। अब हाम्रो के छ भन्दाखेरिमा एच निकालौँ, एच इक्वल टु बी भनेको बी माइनस ए, बी भनेको चाहिँ अप्पर लिमिट, अप्पर ए भनेको चाहिँ लोवर लिमिट। हेर्नु त माथिको यो बी, यो चाहिँ ए हो है, अप्पर माइनस लोवर। बी भनेको चाहिँ तपाईँको कति छ भन्दाखेरिमा 1 माइनस 0 बाई एन भनेको 6, 1 बाई 6 गर्दा तपाईँको कति आउँछ भन्दा यो 0.1667, पोइन्ट पछाडि मैले चारवटा डेसिमल लगेँ है। अब यो हाम्रो एचको भ्यालु आयो। अब एच आइसकेपछि हामीले क्वेसन हामीलाई के चाहियो, एक्स चाहियो र एफएक्स चाहियो। यो त हाम्रो एक्स भयो, यो चाहिँ वाइ या एफएक्स हुन्छ नि। यो हाम्रो कसको क्वेसनमा के छ भन्दाखेरि 1 by 1 plus x square हुन्छ। यो चाहिँ तपाईँको एक्सको भ्यालु चाहियो भने त कतैको कति एक्सको भ्यालु चाहिँ कतिदेखि कतिसम्म रेन्ज हुन्छ भन्दाखेरि तपाईँको 0देखि 1सँग रेन्ज हुन्छ। यहाँ तपाईँको 0 हुन्छ भने यहाँ 1 हुन्छ है, 0देखि 1सम्म जान्छ। अब 0 यो तपाईँको x naught, x one, x two, x three, x four, x five र एक्स सिक्स। एक्स सिक्सको भ्यालु 1 छ भने तपाईँको हेर्नु त यो के छ, यो F naught, F one, F two, F three, F four, F five र एफ सिक्स होला है। अब तपाईँको फर्स्टमा के छ भन्दाखेरि तपाईँको एक्स वान भनेको चाहिँ तपाईँको एक्स not plus H हो क्या। एक्स वान भनेको चाहिँ तपाईँको एक्स not plus H, यसमा तपाईँको एच भनेको के छ भने त यो जोड्दा 0.1667 जोडिदिने क्या। अब एक्स टू भनेको तपाईँको यो एक्स टू भनेको चाहिँ तपाईँको एक्स वान प्लस एच हो, मतलब तपाईँको यसमा एच जोड्ने, यो सब आएको कुरामा यो छ नि, यसमा पनि एच जोड्ने, यो आएको कुरामा एच जोड्ने, यसमा पनि एच जोड्ने, एच जोड्ने, एच जोड्दै जाने क्या, भ्यालुहरू इन्क्रिज गर्ने एच जोडेर है। यसमा के छ 0.1667मा फेरि एच भनेको 0.1667 जोड्दा तपाईँको कति हुन्छ भन्दाखेरिमा 0.3334, यो एक्स टूको भ्यालु आयो। एक्स थ्री निकाल्दा के हुन्छ, एक्स टू प्लस एच, यो भ्यालुमा तपाईँको एचको कति छ, यो 0.1667 जोड्दा कति हुन्छ 0.5001 आयो। फेरि यो यसमा के हेर्ने, एक्स फोर भनेको तपाईँ एक्स थ्री प्लस एच हो, यसमा 0.5001मा तपाईँको 0.1667 जोड्दा तपाईँको कति आउँछ भन्दा तपाईँको 0.6668 आयो। 0.688मा गर्दा एक्स फाइभको भ्यालु कति आउँछ भन्दाखेरिमा यसमा फेरि यो जोड्ने, यो भनेको तपाईँको कति आउँछ 0.8335 आयो। 0.8335मा तपाईँको 0.1667 जोड्दा के हुन्छ 1 हुन्छ है। यति भयो। अब यति भइसकेपछि तपाईँको यो F naught, F one, F two, F three, F four, F five, F six कसरी निकाल्ने भन्दा त वान बाई क्वेसनमा के छ भने त यो 1 by 1 plus x square, यो एक्सको ठाउँमा के राख्ने एकचोटि 0 राख्ने, 1 बाई 1 प्लस 0 भयो, 0को स्क्वायर त 1 मतलब भएन, त्यही भएर के हुन्छ अर्कोचोटि कति भयो, यो चाहिँ 1 आयो, यहाँ 1 आयो है। अब तपाईँको के हुन्छ भन्दाखेरि अर्कोचोटि के राख्नु चाहिँ 1 बाई 1 प्लस एक्सको ठाउँमा के छ 0.1667को स्क्वायर, 0.1667 को स्क्वायर, 0.1667 स्क्वायर गर्दा यो दुईवटा जोड्दा डिभाइड गर्दा कति आउँछ? योभन्दा यो भ्यालु तपाईँको 0.9730। यसै गरी एक्सको ठाउँमा अब के राख्नु पऱ्यो हामीले? यो राख्नु पऱ्यो 0.334 राख्दा 1 divide by 1 plus x square भने तपाईँ 0.334 को स्क्वायर, यो यसको राख्दा कति आउँछ भन्दाखेरि यो तपाईँको 0.9 आयो। यसै गरी यो चाहिँ भ्यालु चाहिँ कति आउँछ भन्दा तपाईँको 0.7999। यो राखेको बुझ्नुभयो होला। यो छ नि यो 1 plus 1 divide 1 plus x square ठाउँ एक्सको ठाउँमा हाम्रो यो एक्सको भ्यालु छ नि यो x naught x three x naught x one x two x three x four x five x सिक्सको value राख्दा हाम्रो के हुन्छ f naught f one f two f three f four f five f सिक्सको value आउँछ है। यो तपाईँको 0.668 चाहिँ यो एक्सको ठाउँमा राख्ने के राख्दा यो चाहिँ तपाईँको कति आउँछ भन्दा 0.6922 आयो, 0.6922। यो भनेको तपाईँको कति आउँछ 0.5901 आयो। यो भनेको तपाईँको 0.8335, यो एक्सको ठाउँमा राख्ने 0.8335को स्क्वायर यो छ नि यहाँ यो हुने भएपछि यो कति आउँछ 0.5901 आयो। फेरि यो राख्ने, यो एक्स ठाउँमा कति राख्ने अब 1, 1को स्क्वायर 1, 1 डिभाइड बाई 2 भनेको चाहिँ 0.5 यति आयो। यति गरिसकेपछि अब हामीले के गर्नु पऱ्यो now Simpson rule, Simpson हाम्रो कति निकाल्नु, सिम्पसन के निकाल्नु पर्ने छ, सिम्पसन 3/8 रुल निकाल्नु भने लगाउने भने नि त 3/8 रुल के छ भन्दाखेरिमा 3/8 रुल यो आई मानौँ, 3/8लाई आई मानौँ, इक्वल कति छ हाम्रो 3h/8 formula चाहिँ 3h/8 है। अब हाम्रो के छ एफ not र एफ फर्स्ट फङ्सनको एफ not भयो, लास्ट चाहिँ के छ भने त्यसमा एफ सिक्स छ नि, एफ सिक्स मैले के भनेको थिएँ फर्स्ट र लास्टमा केही पनि नगर्ने, प्लस अब गरौँ 2 आउँछ इन्टु 2 इन्टु 3को मल्टिपल हेर्नु त, यसमा 3को मल्टिपलवाला कुन छ हेर्नु त, F three F six F nine भएको, एफ नाइन एफ टुवेल्भ भएको भए केले टूले मल्टिप्लाई गर्नु पर्थ्यो, टूले मल्टिप्लाई गर्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ के छ हामीसँग एफ थ्री मात्र छ नि, त्यही भएर के गरेँ एफ थ्री मात्र गरेँ, प्लस बाँकीलाई थ्रीसँग मल्टिप्लाई गर्ने क्या, बाँकी अरू F one F two F four F फाइभले चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा थ्रीले मल्टिप्लाई गर्नु पऱ्यो। F one F two F three त माथि भइसक्यो, यता एफ थ्री एफ फोर र एफ फाइभ र एक्स सिक्स छ, एक्स सिक्स त हाम्रो यहाँ छ, फर्स्ट लास्ट केही पनि नगर्ने भनिसक्यौँ। अब 3h/8, एचको भ्यालु कति छ भने त एच भनेको हाम्रो कति छ 0.1667, 0.1667 divide by एटको एट नै भयो। एफ not भनेको तपाईँको 1 प्लस एफ सिक्स भनेको त कति छ 0.5, 0.5 भयो, प्लस 2 इन्टु एफ थ्री भनेको त कति छ, एफ थ्री भनेको हाम्रो कति छ 0.799, 0.7999 भयो, प्लस 3 इन्टु एफ वानको भ्यालु कति छ 0.9730 प्लस एफ टूको 0.9 प्लस एफ थ्रीको भइसक्यो। अब एफ फोरको तपाईँको 0.6922 भयो है। एफ सिक्सको भ्यालु पनि भइसक्यो, एफ फाइभको भ्यालु 0.966, एफ फोर प्लस बाँकी छ, सरी यहाँ एउटा प्लस छुट्छ, प्लस 0.5901, यो एफ फाइभको पनि छुटेछ यहाँ भयो है। 0.699, 0.6922 प्लस 0.5901 यतिसम्म भयो एफ फाइभसँग। यो सल्भ गर्दा तपाईँको टोटल सल्भ गर्दा कति आउँछ भन्दा यो सबै सल्भ गर्दा 0.7855, यो चाहिँ हाम्रो एप्रोक्सिमेट भ्यालु हो, एप्रोक्सिमेट भ्यालु हाम्रो चाहिँ 0.7855 आउँछ, यो 0.7855 आउँछ है। अब यो हाम्रो यो Simpson 3/8 rule, Simpson 1/3, trapezoidal रुलबाट आउने भ्यालुहरू चाहिँ हाम्रो एप्रोक्सिमेट भ्यालु हो। यो डाइरेक्ट आउने भ्यालु चाहिँ हाम्रो के भ्यालु, यसलाई यो डाइरेक्ट यो इन्टिग्रेसन गर्दा डाइरेक्ट इन्टिग्रेसन गर्ने आउने भ्यालु चाहिँ हाम्रो एक्ज्याक्ट भ्यालु हो, यो चाहिँ हाम्रो एप्रोमेक्स भ्यालु। योभन्दा पहिला के निकाल, एउटा अर्को कुरा के निकाल भनेको छ क्वेसनमा, त्यो हेरौँ। Hence estimate the value of pi भने नि, अब भ्यालु अफ पाई निकालिदिउँ है। अब भ्यालु अफ पाई निकाल्न एउटा कुरा गरौँ भन्दाखेरि I equal to 0.1 integration 0देखि 1, 1 divide by 1 plus x square dx. यो I equal to किन गरेको भन्दा न्युमेरिकल भ्यालु छ नि यो हाम्रो भर्खर आएको, यो 0.7855सँग हामीले यो इक्वल गर्न मिल्छ है। I equal to यो गर्न मिल्छ। आईको भ्यालु भर्खर निकालेको हाम्रो कति छ 0.7855। यो चाहिँ किन गरेको भन्दा हामी यसबाट के निकाल्न सक्छौँ अब यो भन्दाखेरि चाहिँ यसबाट हामी पाईको भ्यालु निकाल्न सक्छौँ। यो भनेको तपाईँको भन्दा 1 by 1 plus x square dx भनेको इन्टिग्रेसनमा तपाईँको के को फर्मुला भन्दा तपाईँको टेन इन्भर्स एक्सको हो कि होइन, रेन्ज जस्ताको चाहिँ लिमिट चाहिँ 0देखि 1 नै हुने भयो। यो चाहिँ टेन इन्भर्स एक्सको भ्यालु फर्मुला चाहिँ इन्टिग्रेसन 0 1 1 divide by 1 plus x square dx है। यो चाहिँ इन्टिग्रेसन। अब तपाईँको नर्मल सिम्पली के छ, अब नर्मल सिम्प्लिफाई गर्दा भइहाल्यो, पुग्यो। यहाँ त upper limit minus lower limit हो। यो चाहिँ के हो? Upper limit minus lower limit, limit simply limit राखिदिउँ। टेन इन्भर्स एकचोटि वान भयो, एकचोटि जिरो, लो अप्पर माइनस लोवर हो नि त, अप्पर वान लोवर जिरो छ नि, त्यो गरेको। यो भनेको कति? यो तपाईँको जिरो भयो, लेख्नै परेन। यो चाहिँ के छ? 0.7855 equal to tan inverse, यो टेन इन्भर्स वान भनेको तपाईँको 45 डिग्रीको भ्यालु है, उताको चाहिँ माइनस जिरो डिग्री लेख्नै पर्दैन। 0.7855 equal to यो 45 भनेको तपाईँको के हो? पाई बाई फोर हो नि, पाई बाई फोर हो। यता हेर्नु त, अब हामी निकाल्नु भने के हो? पाईको भ्यालु थियो नि त। यो पाई इक्वल टु के गर्नु मिल्छ भन्दाखेरि pi equal to 0.787855 into 4 गर्दा तपाईँको पाईको भ्यालु आयो। Therefore pi equal to 3.1420। पाईको भ्यालु के आयो? 3.1420 आयो है पाईको भ्यालु। पाईको भ्यालु हेर्नु, क्वेसनमा के भनेको थियो भन्दा एउटा पाईको भ्यालु निकाल्नु पर्ने थियो, अर्को चाहिँ इरो निकाल्नु पर्यो। इरो निकाल्न तपाईँ हाम्रो के चाहियो भन्दा इरो निकाल्न exact value minus approx value हो। एक्ज्याक्ट भ्यालु भनेको तपाईँलाई डाइरेक्ट यसलाई के छ, यो गिभन क्वेसनलाई डाइरेक्ट इन्टिग्रेसन गर्दा आउने भ्यालु चाहिँ एक्ज्याक्ट भ्यालु हो। यसलाई डाइरेक्ट इन्टिग्रेसन गर्दा कति आउँछ भन्दा तपाईँको यो टेन इन्भर्स एक्स जिरोदेखि वान, यो यतिको यो डाइरेक्ट यही हो नि त टेन इन्भर्स, यो यसको इन्टिग्रेसन भनेको टेन इन्भर्स एक्स हो, 1 by 1 plus x square भनेको। यसलाई चाहिँ अब के गर्नु भन्दा टेन इन्भर्स के हाम्रो के अप्पर लिमिट र लोवर लिमिट राखिदिउँ, माइनस टेन इन्भर्स यो चाहिँ तपाईँको कति आउँछ भन्दा यसै गरी यो त जिरो भइहाल्यो, यो चाहिँ तपाईँको 0.7854 आउँछ है। यो चाहिँ तपाईँ डाइरेक्ट क्यालकुलेटर पनि गर्न सक्नुहुन्छ। म डाइरेक्ट क्यालकुलेटर कसरी गर्ने भन्दा हेर्नु, डाइरेक्ट क्यालकुलेटर सिकाउने छु। हाम्रो के छ, मैले फिक्समा राखेको छु भनेपछि हाम्रो कति छ, वान डिभाइडको सिम्बल राखौँ, 1 divide by 1 plus x square भनेको अल्फा एक्स भयो, स्क्वायर भनेको स्क्वायर भइहाल्यो। त्यसपछि हाम्रो लिमिट राखौँ। लिमिट के छ भन्दा हाम्रो जिरोदेखि वानसम्म छ, अनि इक्वल टु गर्दा तपाईँको हेरौँ त पाई बाई फोर छ, कि त पाई बाई फोर हो। पाई बाई फोरलाई यो पाई बाई फोरलाई डेसिमल लाग्दा कति छ, 0.7854 आयो, 0.7854 डाइरेक्ट क्यालकुलेटर निकाल्न सक्नुहुन्छ। अब हामी निकाल्नुपर्ने क्वेसनमा के छ भन्दा इरोर निकाल्नुपर्ने छ। इरोर भनेको चाहिँ मोडुलसभित्र exact value minus approximate value. Approximate value भनेको तपाईँको मोडुलसभित्र है, मोडुलस एक्ज्याक्ट भ्यालु कति छ, 0.787854 आयो माइनस 0.7855। हाम्रो यो अघि नै निकालिसकेको हेर्नु त, यो एप्रोक्सिमेट भ्यालु त हामीले फर्स्टमा निकालिसक्यौँ, यो भ्यालु फर्स्टमा निकालेको trapezoidal Simpson 3/8 रुलबाट निकालेको भएर चाहिँ हाम्रो एप्रोक्सिमेट भ्यालु यो गर्दा तपाईँको कति आउँछ भन्दा मोडुलस माइनस 0.0001 आउँछ। यति भइसकेपछि हाम्रो के लेख्नु मिल्छ भन्दा डाइरेक्ट यसलाई प्लसमा मोडुलस माइनसमा के हुन्छ 0.0001 डाइरेक्ट हाम्रो इरोर यति नै हुन्छ। मोडुलसले गर्दा के हुन्छ माइनस, मोडुलसले गर्दा नेगेटिभलाई पोजिटिभ बनाउँछ, यति नै भयो, यति नै भयो। अब thank you, stay tune for next video. केही बुझिएको छैन भने कमेन्ट गर्नुहोला र हाम्रो स्टार टेक नेपाललाई लाइक, सब्सक्राइब र सेयर गरेर सपोर्ट गरिदिनु होला।